ल, आज हामी एउटा सानो तर निकै गहिरो स्रोत सामग्रीमा छलफल गर्दैछौँ है। जीवनको यात्रामा जीवनसाथीको साथ, यो शीर्षक नै कस्तो मार्मिक छ। यसले साथ र सहयात्राको महत्त्वबारे केही निकै शक्तिशाली सन्देश दिन्छ जस्तो लाग्यो मलाई। हाम्रो आजको उद्देश्य चाहिँ यसको भित्री अर्थ के हो त्यो खोतल्नु हो। सुरुमै यसको एउटा लाइन छ नि, त्यसले ध्यान खिच्यो। जीवनको सार त साथ दिने व्यक्तिमा हुन्छ। सुन्दा त कति सरल, तर यसको गहिराई कस्तो होला? अलि खोलौँ न यसलाई।
एकदम। यो पङ्क्ति सुन्दा सरल लागे पनि यसले जीवनको पुरै अनुभवलाई समेट्छ जस्तो लाग्छ। स्रोतमा भनेको छ नि, सजिलो यात्रा होस् या मुस्किल घडी। यसको मतलब के हो भने खालि रमाइलोमा खुसीमा मात्र होइन, त्यो अँध्यारो समय, त्यो गाह्रो बेलामा पनि साथ दिने मान्छे कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हो। यो खालि कोही छेउमा हुनु मात्र होइन क्या, यो त त्यो भावनात्मक साझेदारीको कुरा हो। अनुभवहरू बाँड्ने, एकअर्काको त्यो आड भरोसा बन्ने। वास्तवमा यो भनाइले के भन्छ भने जीवनका अनुभवहरू, चाहे ती सुखका हुन् वा दुःखका, तिनलाई अर्थ दिने, तिनलाई खास बनाउने तत्त्व नै त्यही साथ दिने व्यक्तिसँगको सम्बन्ध हो। त्यो सम्बन्धले नै घटनालाई याद गर्न लायक बनाउँछ।
ए, भनेको त्यो साथले जीवनका अनुभवहरूलाई नै रूपान्तरण गर्ने रहेछ, होइन त? खालि कोही सँगै हुनुभन्दा पनि त्यो सँगै हुँदाको अनुभव कस्तो हुन्छ भन्ने कुरा पो महत्त्वपूर्ण भयो। के यसले व्यक्तिगत यात्राभन्दा त्यो साझा यात्रालाई बढी जोड दिएको हो त?
हो, एक हिसाबले त्यही भन्न खोजेको हो। यसले व्यक्तिको एक्लो अनुभवभन्दा त्यो सँगै मिलेर भोगेको अनुभूतिको शक्तिलाई देखाउँछ। त्यो सार भन्ने शब्दले नै त्यही सङ्केत गर्छ नि। जीवनको केन्द्र, खास अर्थ त्यो सम्बन्धमै छ जसले हरेक पललाई साझा बनाउँछ। गाह्रो पर्दा पाइने सान्त्वना होस् या खुसीमा थपिने त्यो रौनकता, त्यो सबै यही साथबाट आउने कुरा हो। यसले जीवनलाई एउटा साझा परियोजना जस्तो बनाइदिन्छ, जहाँ सफलता असफलता दुवै बाँडिन्छ अनि एक्लोपनको भार कम हुन्छ।
हो, यो सारको कुरा त साह्रै मननीय लाग्यो। अब त्यसो भए स्रोतको अर्को महत्त्वपूर्ण भनाइतिर लागौँ न त। जीवनसाथी सही छ भने बाटो आफै सजिलो लाग्छ। यहाँ सही शब्द अनि सजिलो लाग्नु, यसले के भन्न खोज्या होला?
यहाँ यो सही भन्ने शब्द नि निकै अर्थपूर्ण छ। यसले खालि राम्रो वा असल मात्र भन्दैन क्या, यसले उपयुक्तता, अनुकूलता, एक किसिमको तालमेल हैन, गहिरो भावनात्मक र वैचारिक तालमेललाई जनाउँछ। जब जीवनसाथी सही हुन्छ, मतलब जब दुईजना बीच गहिरो बुझाइ हुन्छ, सम्मान हुन्छ, तब जीवनका चुनौतीहरूलाई हेर्ने हाम्रो दृष्टिकोणै बदलिन्छ।
अनि त्यो बाटो आफै सजिलो लाग्छ भन्ने कुराले चाहिँ मलाई अझ सोचमग्न बनायो। के साँच्चै बाहिरी कठिनाइहरू कमाउने हो त कि के हो?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, स्रोतले कठिनाइहरू हट्छन् भनेको छैन, बरु बाटो सजिलो लाग्छ भनेको छ। यो एकदम ख्याल गर्नुपर्ने कुरा हो। यो बाहिरी वास्तविकताभन्दा बढी भित्री अनुभूतिको कुरा हो। सही जीवनसाथी हुँदा उहाँको उपस्थितिले एक किसिमको मनोवैज्ञानिक सुरक्षा दिन्छ, भावनात्मक बल मिल्छ। उहाँहरूको साथ, समर्थन, त्यो विश्वासले हामीलाई गाह्रो कुरासँग जुझ्न हिम्मत दिन्छ।
ए, भनेपछि समस्या उस्तै हुन सक्छ।
समस्या उही हुन सक्छ, तर त्यसलाई हेर्ने हाम्रो नजरिया, त्यसलाई सामना गर्ने हाम्रो हिम्मत फरक पर्छ। यात्राका ढुङ्गाहरू उस्तै होलान्, तर हिँड्ने खुट्टामा बल थपिए जस्तो, एक किसिमको भावनात्मक कुसन जस्तो भन्नु न, जसले झट्काहरूलाई अलि नरम बनाइदिन्छ।
ओहो, कति गहिरो कुरा। यो त परिस्थितिको त्यो वस्तुगत यथार्थ भन्दा पनि त्यसप्रति हाम्रो व्यक्तिपरक अनुभवमा सम्बन्धको भूमिका कति शक्तिशाली हुन्छ भन्ने देखायो नि त। पहिलो भनाइले साथमा जीवनको सार देखायो, अनि दोस्रोले चाहिँ सही साथले त्यो यात्राको अनुभवलाई नै कसरी बदल्छ भनेर बतायो।
एकदम सही, ठ्याक्कै। यी दुई भनाइहरू एक आपसमा जोडिएका छन्। त्यो सार भेटाउनु र यात्रा सजिलो लाग्नु दुवै त्यही गहिरो र सही सम्बन्धकै परिणाम हुन्। जब कोही तपाईसँग भावनात्मक रूपले जोडिएको हुन्छ, तपाईँको सङ्घर्ष बुझ्छ, तपाईँको खुसीमा रमाउँछ, तब जीवनका उकाली ओह्रालीहरू साँच्चै नै अलि हल्का लाग्न थाल्छन्। यो भावनात्मक सहकार्यले नै जीवनलाई अलि सुन्दर र सहनयोग्य बनाउँछ।
त्यसो भए हामीले यो सानो स्रोतबाट बुझ्नुपर्ने मुख्य कुरा के रहेछ भने जीवनको अर्थ र यात्राको सहजता दुवै कुरा सही जीवनसाथीसँगको त्यो गहिरो सम्बन्धमा धेरै हदसम्म निर्भर गर्दो रहेछ। यो सम्बन्धले बाहिरी संसार नबदले पनि हाम्रो भित्री संसार र अनुभवलाई चाहिँ बदल्न सक्ने रहेछ।
हो, सार यही हो। यसले मानवीय सम्बन्धको त्यो मनोवैज्ञानिक शक्तिलाई कति सुन्दर ढङ्गले देखाएको छ, होइन? र यसले हामीलाई सोच्न पनि बाध्य बनाउँछ, जस्तो कि यदि सही जीवनसाथीको उपस्थितिले जीवनको बाटो सजिलो लाग्न सक्छ भने हाम्रो जीवनका अरू कुन कुन पक्षहरू होलान्, जस्तै हाम्रो आत्मविश्वास, हाम्रा सपनाहरू, समयलाई हेर्ने हाम्रो दृष्टिकोण वा सङ्कटसँग जुझ्ने हाम्रो क्षमता, यी कुराहरू पनि यस्तै गहिरो र सकारात्मक तरिकाले बदलिन्छन् कि यो प्रश्नमा सोच्नु पनि मलाई लाग्छ यो स्रोतले दिएको एउटा सुन्दर अवसर हो।